नवलपरासीको देवचुली नगरपालिका 2 दुमकौलीमा चौधरी फाउन्डेसनले निर्माण गरेको शाश्वत धामको मंगलबार एक भव्य समारोहबीच उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले शाश्वत धामको स्थापनाले आध्यात्मिक शक्ति, सनातन धर्मको उत्थानसँगै यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले दया, करुणा र मैत्रीको सन्देश प्रवाह गरी विश्वभरि सनातन धर्मको प्रचार प्रसारमा शाश्वत धामले महत्त्वपूर्ण स्थान ओगट्ने र सामाजिक आर्थिक रूपले यस क्षेत्रले समुचित स्थान राख्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले हाम्रा असल परम्परा, मूल्य र मान्यताप्रति गौरव गर्दै बदलिदो परिवेशमा सभ्य समाजका निमित्त अस्वीकार्य हुने संस्कार, प्रथा र मान्यतालाई जुनसुकै आवरणमा आए पनि त्याग्नै पर्दछ।
सो अवसरमा राष्ट्रपति भण्डारीलाई चौधरी फाउन्डेसनका अध्यक्ष तथा शाश्वत धामका प्रमुख संरक्षक विनोद चौधरीले शान्तिको घण्टा प्रदान गर्नुभएको थियो। साथै राष्ट्रपति भण्डारीले शाश्वत धाम परिसरभित्र स्थापना भएको अम्केश्वर शिव मन्दिर, डिजिटल धार्मिक पुस्तकालय, धार्मिक सङ्ग्रहालय उद्घाटन गर्नुभएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले शाश्वत धाममा आयोजित धर्मसभाको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा भारतका गुरुदेव श्री श्री रविशंकरले नेपालमा शान्ति अमन चयन गर्न सनातन धर्मको आवश्यकता औल्याउँदै यहाँ स्थापना भएको शाश्वत धामले धार्मिक आस्थालाई अझ बढाउँदै लैजाने विश्वास व्यक्त गर्नुभयो। 7 बिघा क्षेत्रफलमा फैलिएको शाश्वत धाम विभिन्न देवी देवताका मन्दिर, आश्रम, गुरुकुल, धार्मिक सङ्ग्रहालय, डिजिटल धार्मिक पुस्तकालय, सहकारी भोजनालय निर्माण गरिएको छ भने सो कार्यक्रममा धर्मसभा र शिव मन्दिरको प्राण प्रतिष्ठा गरिएको थियो। खजुरवान शैलीमा निर्माण गरिएको शाश्वत धाम नेपालकै नमुना र गौरवको रूपमा लिइएको छ। सो धाम 16 वर्ष लगाएर निर्माण कार्य सम्पन्न भएको थियो।